ल्यापटप बोके किर्तिपुरको डाँडामा इत्यादि भन्ने विषय ट्रोल बन्छन्। छलफल हुनपर्ने विषयमा छलफल हुँदैनन्। आशा गरिएको नेता भनेर जनतामा भ्रम छरिदिने। ल मलाई बताइदिनुहोस् त, एकजना कसले आशा गर्यो? आशा अहिले गरेर बसिरहेका छन् मान्छे कि यो व्यवस्था कसरी ढालोस्। एउटाको तालु अलि बढी खुलेको छ, एउटाको कम खुलेको छ।
नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार महेश सर, धन्यवाद।
अहिले सामाजिक सञ्जालमा एउटा विषयले ट्रोल बनिराखेको छ। हुन त यो विषय सामान्य हो, तर मान्छेहरूले जब नेतृत्वले सही दिशा देखाउने नेतृत्वहरूले यस्ता विषय ल्याउँदाखेरिमा समाजमा यस्ता विषयहरू चर्चाका विषय बन्छन्। काङ्ग्रेसका महामन्त्री, आशा लाग्दा युवा नेता, भविष्यका प्रधानमन्त्रीसम्म भनेका चर्चा गरेका व्यक्तित्व गगन थापाबाट अस्ति किर्तिपुरमा चुनावी सभामा तपाईँ पनि जानुभएको थियो स्वतन्त्रलाई समर्थन गर्नको लागि। उहाँ काङ्ग्रेसलाई समर्थन गर्न जानुभएको थियो। उहाँले एउटा कुरा भनिदिनु भयो कि अब युवाहरूलाई केही पनि दुःख छैन, किर्तिपुरका जनताहरूलाई, किर्तिपुरका युवाहरूलाई, समग्र देशका युवाहरूलाई अब एउटा ल्यापटप किन्ने, किर्तिपुरको डाँडामा जाने, महिनाको 2-3 लाख आरामले कमाउने, त्यस्तो मजाको चाहिँ कमाउन सक्ने आधार छ, किन दुःख पाउने भनिसकेपछि अहिले युवाहरूले, विदेशमा भएका युवाहरूले के भन्दैछन् भने यो खाडीमा बसेर किन दुःख गर्ने, जसो जसो एउटा ल्यापटप किन्ने, नेपाल जाने, किर्तिपुर डाँडामा जाने, ल्यापटप चलाउने, महिनाको 2-3 लाख कमाउने। यहाँ भएका युवाहरूले त अब ल्यापटप किन्न जाँदैछु भनेका छन् कतिले, कतिले म ल्यापटप बोकेर किर्तिपुर हिँडिसकेँ भनेर सामाजिक सञ्जालमा युवाहरूले ट्रोल बनाएका छन्। यो विषय खास के हो? यदि ट्रोल बनाइएको छ यो विषयलाई तपाईँ के भन्नुहुन्छ?
मुलुक बनाउने विषयमा ख्याल ठट्टा गर्ने मान्छेहरूका ट्रोलका विषयहरू बन्ने
हजुर
यो सबै त्यस्तो देशमा हुन्छ जुन देशमा हास्य कलाकारका प्रस्तुतिहरू हेऱ्यो भने एकदमै रुवाउने खालका संवेदनशील विषयवस्तुमा प्रस्तुति हुन्छ
हजुर
र नेताहरूलाई हेऱ्यो भने चाहिँ हास्य कलाकारका प्रहसनहरू हेरे जस्तो लाग्छ। त्यस्तो देश असफल राष्ट्र हुँदै गरेको सङ्केतकको रूपमा लिनुपर्छ। हास्य कलाकार चाहिँ गम्भीर विषयवस्तुमा बोल्ने नेता जस्तो,
हजुर
नेता चाहिँ सामान्य विषय बनाएर राष्ट्रिय विषयहरूमा ख्यालठट्टा गर्ने
हजुर
यो देखिन्छ। जसको सोच, चिन्तन, देश बनाउन कार्यक्रम कस्तो चाहिन्छ, सिधै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ र यिनको स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, त्यसो गर्दा 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ भनेर हामी जस्तो तथ्यमा बोल्ने मान्छेहरू भएनन् भने यस्तै ट्रोलका विषय हुन्छन् र हामी फेरि चर्चा कसको गर्छौँ भन्दा यस्तै ट्रोल स्रोल बनेका विषयमा गर्छौँ।
हजुर हजुर
अहिले विषय हामीले छलफल गर्नुपर्ने किसानको उत्पादकत्व कसरी बढाउन सकिन्छ, कृषि फसल अनाजहरूको मूल्य कसरी किसानहरूले बढी प्राप्त गर्न सक्छन् होला, विद्यार्थीले पढेका विषयवस्तुहरू कसरी व्यवहारमा कार्यान्वयन लागू गरिन्छ होला, ए प्लस बीको whole square equal to A square plus 2ab plus B square भनेर पढ्ने त्यो कण्ठ गरेको विद्यार्थीले जीवनमा कहाँनिर त्यसलाई प्रयोग गर्न भ्याउँछ होला, जसले यसलाई जीवनमा कहिल्यै प्रयोग गर्नु पर्दैन उसका लागि चाहिँ कस्तो पढाइ हुनुपर्छ होला, त्यति A square plus 2ab plus B square भनेर रटेर त्यति बेला समय खेर फालेको, जसले त्यो जीवनमा प्रयोग गर्न नपर्ने काम गर्नु पर्यो हामी अधिकांशले, त्यति बेला हामीले आँप फलाउन सिकेको भए, कटुस फलाउन सिकेको भए, अहिले संसारभरि तपाईँको बडा महँगोमा परिरहेछ सजीवन भन्ने होइन मारिङ्गो, त्यसको खेती गर्न सिकाएको भए,
हजुर हजुर
यस्ता विषयमा छलफल हुँदैन। अनि ल्यापटप बोक्यो किर्तिपुरको डाँडामा इत्यादि भन्ने विषय ट्रोल बन्छन्। छलफल हुनपर्ने विषयमा छलफल हुँदैनन्।
हजुर।
र म यो सबै हेर्दाखेरि अत्यन्त चिन्तित छु।
अब काङ्ग्रेसका महामन्त्री गगन थापालाई अलिकति काङ्ग्रेसभित्र पनि आशा लाग्दो नेता र भविष्यको प्रधानमन्त्री पनि भन्दैछन् र चीनबाट फर्केपछि त उहाँ अब गृह मन्त्रालयको कुर्सीमा जाने चर्चा पनि यहाँ छँदैछ। त्यसमा युवाहरूको लागि रोजगारी छैन, भएका युवाहरू राजनैतिक नेतृत्वप्रति चरम निराशामा छन्, विदेश पलायन बढिराखेको छ। त्यस्तो पात्रबाट त्यस्ता कुराहरू आउनु चाहिँ कतिको दुःखद विषय हो युवाको नजरमा है।
होइन,
समग्र देशको अवस्थामा त बेठिकै छ।
आशा गरिएको भन्नाले कसले आशा गरेको? मिडियाले? मलाई यति बुझाइदिनुहोस् त। गगन थापाज्यू आशा गरिएको नेता भन्नुहुन्छ, के आशा गरेको, कसले आशा गरेको, उहाँबाट के हुन्छ भनेर आशा गरेको? अनि प्रश्नमै आशा गरिएको नेता भनेर जनतामा भ्रम छरिदिने। ल मलाई बताइदिनुहोस् त, एकजना कसले आशा गर्यो प्रधानमन्त्री हुनुहोला भन्ने कुरा? कोही प्रधानमन्त्री ठुलो मान्छे हुनलाई मान्छे जन्मेको हुन्छ कि असल ज्ञानी, चरित्रवान र मुलुकको क्वालिटेटिभ चेन्ज, गुणवत्ताका हिसाबले मुलुकमा परिवर्तन ल्याउने कुरा कसैले एउटा इट्टा पनि त्यसका लागि थप्यो भने त्यो आशा गरिएको हुन्छ कि ठुलो मात्रै हुँदा हुन्छ, पद ठुलोमा पुगेर प्रधानमन्त्री यो मान्छे हुन सक्छ है कुनै दिन भन्ने लाग्यो भने आशा गरिएको हुन्छ? त्यहाँ त फेरि खान जाने न हो, होइन र? ल गृहमन्त्रीको कुर्सीमा जानु पऱ्यो, अनि हुन्छ चाहिँ के आशा गर्ने?
हजुर।
त्यही आफ्ना कुखुरा चोर कार्यकर्तालाई हिरासतबाट छुटाउने, निर्दोषलाई हिरासतमा हाल्ने त हो नि, होइन र? त्यो बाहेक केही हुन्छ? अनि आशा गरिएको भनेको के हो कि आशा त्योसँग नगर्नुहोस् जसले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्दैन, त्योसँग आशा नगर्नुहोस्, त्यसलाई आशा गरिएको नभन्नुहोस्।
हजुर।
जसले स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्नुपर्छ र 10 वर्षको बजेट त्यसैबाट बन्छ भन्ने डेटा हामी जस्तो देखाउन सक्दैन, त्योसँग आशा नगर्नुहोस्, त्यसलाई आशा गरिएको भनेर मिडियामा नभनिदिनुहोस्। यसो भएको हुनाले
चर्चा गर्छन् नि गगन थापा त आशाको नेता, काङ्ग्रेसभित्रको चाहिँ युवा नेता भन्ने चर्चा गरिन्छ नेपालमा।
होइन, त्यही त आशा
कोही नभएको ठाउँमा अलिकति काम गर्ने बित्तिकै चर्चा भएको हुनसक्छ, त हामी मान्दछौँ।
होइन, होइन, गलत कुरा हो।
तर
अर्को पनि ठग्ने फेरि नयाँ पुस्ताको जन्मिँदैछ भन्ने मात्रै हो। कहाँ आशा गरिएको? उहाँले व्यवस्था अन्त्य गर्छु भन्नुभएको छ, उहाँले यो शोषक सत्ता ढाल्छु भन्नुभएको छ, जसले यो शोषणको पहाडलाई मटियामेट गर्छु भन्नुभएको छ? छैन नि। यही शोषण सत्ता नै कायम राखिरहने हो नि त उहाँको।
हो।
अनि कसले आशा गरेको हो, मलाई अचम्म लाग्छ। आशा त गर्छन् गुन्डाको बोझसँग, अरू साना गुन्डाहरूले आशा गर्छन्, कार्यकर्ताहरूले गर्लान्, मलाई भन्नु केही पनि छैन, तर खास नेपालीले गर्दैन। यसो भएको हुनाले आशा गरिएको भन्ने होइन, आशा अहिले गरेर बसिरहेका छन् मान्छे कि यो व्यवस्था कसरी ढालोस्, आशा गरेर बसिरहेका छन् कि यस्तो शोषक सत्ताको अन्त्य गरोस्, आशा गरेर बसिरहेका छन् कि जसको भ्रष्टाचारको कारणले बढेको मृत्युदण्ड, सरी बढेको भ्रष्टाचार, भ्रष्टाचारको कारणले बढेको आत्महत्या रोक्न सक्ने गरिकन आत्महत्या गर्न बाध्य पुर्याउने, बाध्यतामा पार्नेहरूलाई कसैले कठोरतम सजाय दियोस्।
हजुर। हजुर।
जनताको तहबाट उठेको एउटा निष्पक्ष जनवादी लोकतन्त्रवादी तानाशाह जन्मियोस्। आशा गरिएको यतापट्टि छ,
हजुर।
त्यो राष्ट्रको आशामा व्यक्तिको अनुहार जोडेर हेरिँदैन। त्यो तपाईँ हुन सक्नुहुन्छ भोलि
हजुर।
सञ्चारकर्मबाट यो चेतनालाई जगाउँदै हिँड्नुभयो भने। तर आशा गरिएको गगन थापा भनिदिनु भयो भने फेरि देश डुबाइहाल्नुभयो, प्रश्नबाटै डुबाउनु भयो। कहाँ त्यस्तो हुन्छ? त्यो सामान्यीकरण गर्नु हुँदैन, जनरलाइज गर्ने कुरा it's very dangerous, मलाई यस्तो लाग्छ है।
हजुर। भनेपछि गगन थापाबाट पनि यो व्यवस्थामा अथवा गगन थापा पात्रबाट त्यो आश गर्ने ठाउँ कहीँ छैन।
गगन थापा गिरिजाप्रसाद कोइराला, गगन थापा सुशील कोइराला, गगन थापा शेरबहादुर देउवामा तपाईँले फरक के देख्नु भएको छ? देख्नु भएको छ केही? एउटाको तालु अलि बढी खुलेको छ, एउटाको कम खुलेको छ, एउटाको दाँत अलिकति बिचमा खाली छ, अर्काको भरिएको छ।
एउटा घाँटी लामो छ, एउटाको छोटो छ।
हजुर।
त्यो घाँटीबाट एउटै बोली निस्किन्छ यो शोषक सत्ता। त्यो घाँटीबाट एउटै बोली निस्किन्छ कि यो भद्दा विदेशीले सञ्चालन गर्ने संसदीय व्यवस्था बचाइराख्नुपर्छ। अनि फरक के देख्नु भएको छ? यिनीहरूका विषयमा छलफल गर्ने होइन।
हजुर।
एउटा कविता जनताले पढ्यो भने धेरै फाइदा हुन्छ, एउटा फुल रोप्यो भने धेरै फाइदा हुन्छ, फुलमा पानी हाल्यो भने धेरै फाइदा हुन्छ।
तर अहिलेसम्म सत्तामा नेतृत्वमा उहाँहरू नै हुनुहुन्छ।
अहिले मात्रै होइन,
अहिलेसम्मको अवस्थामा
30 वर्ष अगाडि पनि उहाँहरू नै, अहिले जो सत्तामा हुनुहुन्छ त्यही त हुनुहुन्थ्यो नि। अनि नेता त धेरै परिवर्तन भयो त। हामी युवा नेता भनेर नारा लाउँथ्यौँ शेरबहादुर देउवाज्यूलाई 46-48 सालको चुनावमा। अनि के गर्नु त उहाँ युवा नेताले? काल पर्खेर बस्ने बाहेक अर्को कुनै काम छ? अहिले तपाईँले जसलाई युवा नेता भन्नुभएको छ यिनीहरूको काल पर्खेर बस्ने बाहेक कुनै काम छैन। जीवनलाई अर्थपूर्ण बनाउने कुनै काम छैन। जीवन अर्थपूर्ण बनाउन यो शोषक सत्ता अन्त्य गरेर दुखी गरिब जनताको व्यवस्था स्थापित गर्नुपर्छ।
हजुर।
जसले भ्रष्टाचार गरेर मान्छेलाई आत्महत्या गर्न बाध्य बनाए, गरिबीमा धकेलेर, तिनलाई कानुन बनाएर मृत्युदण्ड दिने व्यवस्था ल्याउनुपर्छ। के मरिरहने हामी सधैँ दुखी गरिब मात्रै? केही दर्जन मान्छे कानुन बनाएर मृत्युदण्ड दियो भने देशको आर्थिक स्थिति यसरी माथि जान्छ। भ्रष्टाचार हो मुख्य। अहिले अनुदान भन्ने, तपाईँको ऋण भन्ने के के चर्चा चलिरहेछ नि, जति अनुदान आए पनि यिनले घिचेरै सक्छन्, होइन र? कहीँ तपाईँले देख्नु भएको छ? किनभने योजनै छैन नि त। योजना नभएको मान्छेलाई तपाईँले जतिसुकै पैसा दिनुहोस्, त्यसले पूर्ण रूपेण त्यो खतम गर्छ। एउटा उदाहरण दिउँ, म यहाँ तपाईँको चाहिँ दिल्ली बजारतिर यतातिर हेर्छु,
हजुर।
त्यो भरिया दाजुहरू बिहानै नाम्लो बोकेर आउनुहुन्छ, बेलुका घरमा जाँदा 1 केजी चामल, अलिकति सब्जी, अलिकति मिठाई बच्चा बच्चीलाई बोकेर सागसब्जी लिएर जानुहुन्छ। दिनभरि त्यो फर्निचर पसलहरूमा देख्छु कि कसैले यस्तो टेबल, यस्तो सोफा केही केही किनेको, त्यो उहाँको अफिससम्म घरसम्म पुर्याइदिएको एकपटकको चाहिँ 500 रुपियाँ जति लिनुहुँदो रहेछ।
हो।
एकदमै उहाँहरूले 2-3 पटक चाहिँ दिनमा त्यो भारीहरू बोक्नु हुँदो रहेछ।
हजुर।
त्यो 2-3 पटक भारी बोक्नेहरू साथीहरू जो जो हुनुहुन्छ, यहीँ भ्रिकुटी मण्डपमा त्यत्रो पसलहरू छन् नि, त्यो सबै बोरामा हालेर बोकिदिने त्यहाँ ठुलो सङ्ख्यामा ती साथीहरू हुनुहुन्छ, उहाँहरूले पैसा लिनुहुन्छ।
हो। हो।
त्यो हिसाब गर्ने भने उहाँको दिनको 1000 जति आउँदो रहेछ, त्यो भनेको 30,000 हो। एउटा बोर्डिङ स्कुल पढाउने टिचरको 30,000 तलब नभएको मैले धेरै पाएको छु।
हजुर।
एउटा सरकारी शिक्षकको पनि त्यति तलब नभएको होइन, प्रावि तहको धेरै पाएको छु। त्यो भरियाले दिनको 30,000, 1,000को हिसाबले महिनाको 30,000 कमाउनुहुन्छ भरिया दाइले। त्यो शिक्षकले कमाउनुहुन्छ 15-16 हजार, अझ 10-12 हजारमा मैले पढाएको देखेको छु। तर त्यो शिक्षकले चाहिँ योजना बनाउँछ एकदम व्यवस्थित ढङ्गले, र त्यो 10, 12, 15 हजारले कस्तो राम्रो उसको छोराछोरी, उसको कोठा होइन, उसको टक्क बाहिर हिँड्ने तरिका एकदम उसँग योजना छ, शिक्षा छ नि त। तर 30,000 कमाउने त्यो भरिया साथी जो हुनुहुन्छ, उहाँले त्यो शिक्षकको भन्दा डबल कमाए पनि उहाँको चाहिँ स्थिति सधैँ कोठामा गएर इत्यादि हेऱ्यो भने त्यस्तै देखिन्छ। किनभने त्यो शिक्षकसँग योजना छ। थोरै पैसा भयो भने पनि, थोरै स्रोत साधन भयो भने दिमागमा ब्लु प्रिन्ट क्लियर छ भने तपाईँको व्यवस्थित हुन्छ कि। नेपालमा यी नेताहरूसँग ब्लु प्रिन्ट छैन। हामीले कसरी यतिबाट सञ्चालन गर्ने, यो जनशक्ति, मुलुकको युवा शक्ति जुन छ, यो भूमिको व्यवस्थापन र जनसङ्ख्याको व्यवस्थापन कसरी गर्ने, त्यसलाई उत्पादकत्वमा कसरी तपाईँको चाहिँ जोडेर लिएर जाने उत्पादनमा भन्ने योजना नभएपछि विदेशबाट ऋण ल्याउने, अनुदान ल्याउने, यो सबै कुरा ल्याएर पनि फेरि हसुर्ने मात्रै हो। यसैले यसको कुनै अर्थ छैन। हेर्नु, जम्मामा के हो भने यी मान्छेहरूसँग यही पुरानै यिनका जिजुबाजेहरूले भनेका यो अहिलेका पुस्ताका नेताहरूका जिजुबाजे पुस्ता थिए नि, तिनले यसरी नै देश र जनतालाई झुक्क्याउँदै लुट्दै खाँदै गर्नुपर्छ र भाषण चाहिँ दिइरहनुपर्छ भन्ने जानेका छन् र व्यवस्था यही टिकाएनन् भने उनीहरू मर्छन्, भोकै मर्छन्।
हजुर।
किनभने नेताले पनि खेतैमा गएर काम गर्नुपर्छ कि। नेपाललाई चाहिएको त्यस्तो व्यवस्था हो। नेता स्वयं पनि उत्पादनमा, निर्माणमा, सेवामा उत्पादन सेना, निर्माण सेना र सेवा सेना, यो तिनवटा विभक्त गरेर पुरै जनतालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देश बनाउनुपर्छ। यो ब्लू प्रिन्ट बोकेर हिँडेका धेरै देशहरूले आफ्नो प्रगति आफूमै आत्मनिर्भर बनेर गरेका छन्। यिनीहरूसँग विदेशबाट लोन ल्याउने, विदेशीलाई खुसी बनाउने, जनतालाई ढाँट्ने बाहेक अरू तपाईँले के चाहिँ देख्नु भएको छ कि?
हजुर।
अनि तपाईँ युवा नेता भन्नुहुन्छ, युवा पुस्ता भन्नुहुन्छ, आशा गरिएको भन्नुहुन्छ, कुनै अर्थ छैन। जनतालाई क्लियर गरिदिउँ कृपया सञ्चार माध्यमबाट कि तपाईँले देउबा मान्नु, प्रचण्ड मान्नु, ओली मान्नु र अहिलेको नयाँ पुस्ताका भन्नेकालाई मान्नु एउटै हो, किनकि यिनले यही व्यवस्था मान्छन्। यो व्यवस्था मानुन्जेल यही व्यवस्थाभित्र त नयाँ केही गर्छु भनेर आउनेलाई सिधै लगेर हिरासतमा हालिदिने हो।
हजुर।
हेर्नुहोस्, मैले सुरुमा भनेको थिएँ नि कि व्यवस्था यही मान्ने हो भने रविजी तपाईँ पनि खाल्डामै जाने हो। व्यवस्था यो तपाईँका लागि काम गर्ने मान्छेका लागि यो व्यवस्था चाहिँदैन, यो व्यवस्थाले काम गर्दैन। यो व्यवस्था परिवर्तन गर्नु भएन भने तपाईँको मात्रै अवस्था परिवर्तन हुन्छ, जनताको अवस्था उस्तै रहन्छ। त्यसैले हामीले व्यवस्था परिवर्तन गरेनौँ भने काम गर्न चाहने कुनै पनि मान्छेले यो देशमा गर्न पाउँदैन, गर्न सक्दैन। यो हामीलाई विभिन्न मुद्दा हाल्नलाई तपाईँको चाहिँ अब योजना बनाएर कहाँ के अहिलेसम्म त्यो छँदै छैन र पो केही गर्न सके। भेटे जति त तपाईँको अभद्र व्यवहार भनेर के भनेर एमसिसीको विरोध गर्दा लगेर हालेकै हो नि हामीलाई पनि, होइन? अहिले पनि कहाँ के खोज्न सकिन्छ भनेर खोजिरहेछन्। यो व्यवस्थामा युवाहरू जति सबै एक भएर यो पहिला यो व्यवस्था अन्त्य गर्न लाग्नुपर्छ। संसदीय व्यवस्था, प्रत्यक्ष प्रजातन्त्र, उन्नत लोकतन्त्रतर्फ जानुपर्छ। त्यता नगइकन तपाईँले कसैलाई युवा भनेर भन्नुभयो भने देश डुबाउनु भयो।
हजुर। अब हुन त चर्चा त्यति गर्न स्वाभाविक हुँदैन होला, तर पनि अहिलेसम्म नेतृत्वमा उहाँहरू हुनुहुन्छ, उहाँहरूकै विषय उठिरहेको हुन्छ, आइरहेको हुन्छ, सोध्नुपर्ने हुन्छ। पछिल्लो समयमा चाहिँ यो सत्तामा हुँदाखेरि चाहिँ बडो प्यारो हुने, काखमै राख्ने, शब्द पनि मिठा शब्दहरू बोल्ने, जस्तो कुनै बेला सत्ताभन्दा बाहिर हुँदाखेरिमा प्रधानमन्त्री ओलीलाई गगन थापाले कीर्ति प्रसाद ओली भनेर भन्नुभएको थियो। त्यो भिडियो अहिले पनि सामाजिक सञ्जालमा छ।
हो।
अब अहिले सत्तामा हुँदाखेरिमा सबैभन्दा राम्रो गजब काम गर्ने देशको राजनेता केपी शर्मा ओली गगन थापाको नजरमा त्यो हुनसक्छ। र अहिले उहाँले माओवादी अध्यक्ष प्रचण्डलाई फेरि कुनै बेला राजनेता प्रचण्ड जस्तो चाहिँ गतिशील प्रगतिशील नेता भन्ने गर्नुहुन्थ्यो गगन थापाले, अहिले उहाँले के भन्नुभएको छ भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हप्ताको 2-3 पटक नेपाली काङ्ग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गर्दै आउनुभएको छ। आइहाल्यो यो विषय आएपछि माओवादी अध्यक्ष प्रचण्ड पनि के कम जवाब फर्काउनु भएको छ उहाँले, सत्ता परिवर्तनको लागि काङ्ग्रेससँग पहल गरेको छैन, गगनजीप्रति मलाई दया लागेर आएको छ। गगनजी अलिकति आशा लाग्दो काङ्ग्रेसको युवा नेता मैले भन्थेँ र उहाँको व्यवहार देख्दाखेरिमा चाहिँ मलाई टिठ लाग्यो, अथवा यो सफेद झुट कुरा उहाँले कसरी बोल्नुभयो म आफै अचम्म परेको छु उहाँले भन्नुभएको छ।
होइन, तपाईँले संसदीय व्यवस्था भनेकै यसको मूल विशेषतै नेताहरूले झुट बोल्ने व्यवस्था हो। तपाईँले संसदीय व्यवस्थामा नेताले सत्य बोल्ला भनेर सोच्नुभयो भने यो गलत सोच्नुभयो। उहाँहरूको झुट बोलेर सत्तामा पुग्ने र सत्तामा टिक्ने बाहेक अर्को कुनै पनि माध्यम छैन जो सृजनशील होस्, जसले किसानको उत्पादन बढाओस्, जसले गुणात्मक शिक्षा प्रदान गरोस्, जसले असल मान्छेहरूको रक्षा गरोस्। तपाईँको चाहिँ देखि देखि हेर्नुहोस् त अहिले कस्तो आयो भने नि, यो बहुदल हामीलाई किन चाहिएको हो, जबकि राज्यले छानी छानी दलका मान्छे जतिलाई चैन नै चैन उपलब्ध गराउँछ, दलका मान्छे बाहेक सर्वसाधारण नागरिकलाई चाहिँ यो दलको होइन भन्ने भएपछि, अझ त्यसमा नेता होइन भन्ने भएपछि त्यसलाई चाहिँ ठेङ्गुरा ठेक्छ। अहिले देख्नुभयो नेपालबाट मानव बेचबिखन जस्तो गम्भीर अपराधमा संलग्न एकजना प्रदेशका मन्त्री भनेका, त्यो प्रदेश र देश मन्त्री भन्ने त प्रदेशका मन्त्री मन्त्री नै होइनन्
हो हो, कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी एमालेका प्रदेश सांसद।
हो। मन्त्रीहरूलाई चाहिँ छानी छानी सिधै अभियोगै नलगाइकन, जबकि प्रहरी प्रतिवेदनले मुद्दा लगाउनु पर्ने निष्कर्षसहित गरेकोमा सरकारले, किनकि महान्यायाधिवक्ता सरकारी वकिल त सरकारको हो। नेता चाहिँलाई मात्रै अपराधबाट जोगाइरहने यो व्यवस्था नेपालीलाई चाहियो किन? यो व्यवस्था अन्त्य गर्नुपर्छ। चाहियो किन यो व्यवस्था? यो बहुदल अन्त्य गर्नुपर्छ। हेर्नुहोस्, नेपालमा 15 सालमा बहुदलीय व्यवस्था अफाप सिद्ध भएको जनताका लागि त्यसै निष्कर्ष निस्किएको थिएन।
हजुर।
यो बहुदल अन्त्य गर्नै पर्छ। यी नेताहरूलाई छानी छानी कानुनी संयन्त्रले पनि उन्मुक्ति दिन्छ। अब अर्को हेर्नु, जति केही मान्छे पक्राउ परेका छन् भुटानी शरणार्थीदेखि सहकारीसम्म, यिनीहरूलाई पनि राज्यले संरक्षण गरेको छ।
हजुर।
किनकि यिनीहरूलाई हातमा हत्कडी लागेको तपाईँले देख्नु भएन टोपबहादुर बालकृष्णहरूलाई।
हो,
तपाईँ र मलाई अहिले एउटा मुद्दा लाग्यो भने हामीले एउटा ज्याकेट लगाइदिन्छ परैबाट अपराधी भन्ने चिनाउनलाई, जो कि मुद्दासँग
होइन, उहाँहरू त बडो छाती फुलाएर हात तल्लाउँदै मुस्कान दिएर जानुहुन्छ।
हो। अनि हामीलाई यस्ता नेता यस्तो बहुदल किन चाहियो?
लीलावल्लभ अधिकारी पनि त्यस्तो देखिँदै थियो।
बहुदलको काम एउटै छ, अपराधी नेतालाई जोगाउने, सर्वसाधारणलाई मात्रै जेलमा हाल्ने। यो व्यवस्था रहन्जेल जेलमा अझै निर्दोष मान्छे परेका परै गर्छन्। व्यवस्था कुनै पनि हालतमा यो बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ। मैले संसदीय व्यवस्था मात्रै भन्थ्यो, अहिले हेर्दाखेरि त नि यी दलहरू जनताका लागि खुलेकै होइनन्। मुठीभर नेताहरूलाई अपराध गर्न छुट दिनका लागि सर्दोबन्दो मिलाउन मात्रै दलहरू खुलेका हुन्। यो दलीय व्यवस्था अन्त्य गर्नुपर्छ।
हजुर, तपाईँले विषय निकाल्नुभयो कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीको, उहाँलाई क्लिन चिट दियो, उहाँलाई रिहा गर्न आदेश दियो, मुद्दा चलाउनु नपर्ने 9 आधारहरू आयो। तर यो अलिक चित्त बुझ्दो नभएर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले उहाँ विरुद्ध फेरि मुद्दा हाल्नु भएको थियो। आज सर्वोच्चले दरपिट गरिदिएको छ।
दरपिट गर्यो, दरपिट विरुद्ध फेरि निवेदन जान्छ, दरपिट खारेज हुन्छ, मुद्दा दर्ता हुन्छ, हुन्छ, मजाले मजाले हुन्छ।
हुन्छ, यसलाई के बुझ्ने, यो दरपिट भइदियो नि यो विषय आज।
संरक्षण अदालतले योभन्दा अगाडि विशेष अदालतले नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, तिनको पेसामा आघात पर्ने कुनै काम गर्नु हुँदैन, नेतालाई छुट दिनुपर्छ, अरू जनसामान्य र कर्मचारीलाई मात्रै जेल हाल्नुपर्छ भनेर ललिता निवासको मुद्दामा फैसला गरेको छ। भनेपछि यिनको आदेश निर्देश त थाहा छँदैछ। सबै मुद्दामा यस्तो छैन, तर नेतालाई नीतिगत निर्णय भनेर जोगाइदिने चाहिँदैन के यस्तो बहुदल व्यवस्थै चाहिँदैन।
हजुर।
यो व्यवस्था राखुन्जेल नि हाम्रो जनतालाई अहिले यो व्यवस्थाका खराबी के के हुन् बुझाउनु छ, यो व्यवस्था अन्त्य कसरी गर्न सकिन्छ, त्यसका लागि कसरी तपाईँको आगो बाल्न सकिन्छ देशमा, त्यसतर्फ लाग्न अहिले हाम्रो कर्तव्य हो। अहिले नेपाली जनताको कार्यभार बौद्धिक भन्ने मान्छेहरूको, जनताले दुःख पाउनुको कारण के हो? यी दल र नेता बाहेक अर्को केही पनि होइन।
हजुर।
यहाँको गरिबीको कारणले दुःख पाएको होइन, भ्रष्टाचारको कारणले दुःख पाएको हो। गरिबीको कारणै भ्रष्टाचार हो। यहाँ ढुङ्गा माटो हावा हुरी बाढी पहिरोको कारणले जनता गरिब भएका दुखी भएका हुन्। यी नेताको कारणले र दलका कारणले जनता तपाईँको चाहिँ गरिब भएका हुन्, दुखी भएका हुन्। नेपालमा दुःखको कारणै दलहरू हुन् र दलविहीन नेपाल जरुरी छ।
हजुर। अब उपनिर्वाचनको मतगणना आजै बेलुकाबाट अब सुरु भएर कहिलेसम्म आउँछ नतिजा हेरौँ। मतगणना सुरु हुने भन्ने कुरा छ र सँगै आज उपनिर्वाचनमा 62% मतदान भएको निर्वाचन आयोगको ठहर पनि छ।
हो
तपाईँ अगाडि किर्तिपुरमा चुनावी सभामा स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्न त्यहाँ जानुभएको थियो, हामीले भिडियो हेर्दै थियौँ।
हो हजुर,
उपनिर्वाचनले के सङ्केत गर्छ र तपाईँ स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्न किर्तिपुरको डाँडामा किन जानुभयो?
मैले अघि भने कि दलहरूको एउटै काम छ, अपराधीहरू जोगाउने, सर्वसाधारणहरूलाई जेलमा थुन्ने, सृजनशील मान्छेहरूलाई जेलमा थुन्ने, राष्ट्रवादी देशभक्त मान्छेहरूलाई जेलमा थुन्ने र विदेशी दलालहरूलाई मात्रै सर्दोबन्दो मिलाइदिने। यसैले यसबाट मुक्त बनेर जनताले आफ्नो घर दैलाको सरकार, स्थानीय तहको सरकार, स्वतन्त्र, निष्पक्ष र दलविहीन नेतृत्वमा प्राप्त गर्ने अधिकार छ।
हजुर।
किनकि संसारका अधिकांश जहाँ सङ्घीयता भएका देशहरू छन् त्यहाँ स्थानीय तहको निर्वाचन दलविहीन हुन्छ। त्यहाँ दलका चुनाव चिन्हमा मतदान गर्न रोकिएको हुन्छ। अहिले स्थानीय तहको निर्वाचन, वडाको निर्वाचन पनि दलगत रूपमा भएको कारणले हरेक घरभित्र दलहरू छिरे, हरेक घरभित्र विभाजित बनाइदियो परिवारलाई।
हजुर।
किनकि त्यही परिवारभित्र यो संसदीय व्यवस्था अन्त्य गर्न चाहने एउटा समूह छ, केही सदस्य छन्, अर्को छ काङ्ग्रेस भन्ने, अर्को एमाले भन्ने, अर्को माओवादी, राजसभा के के भन्ने छन्, एउटै परिवारभित्र।
एउटै परिवारभित्र।
र त्यहाँभित्र परिवार परिवारभित्र दलहरू प्रवेश गरेर मान्छेको परिवारलाई विभाजित गराइदियो। स्थानीय तहको सरकार भनेको, स्थानीय जनप्रतिनिधि भनेको कस्ता हुन्छन् भने हुन्थे, अझ हामी सानो बच्चा हुँदाखेरि देखेको, कसैको घरमा घर झगडा पर्यो भने सासु बुहारी दाजुभाइ इत्यादि हैन, त्यो घरका परिवारका मान्छेले आफ्नो कुरा चाहिँ घरकै सदस्यलाई नभनेर जनप्रतिनिधिलाई भन्थ्यो। उनीहरूको काम घर झगडा मिलाउँदै हिँड्ने पनि थियो। हेर्नुहोस्, अहिले पछाडि दलहरूले घर परिवारलाई फुटाइदिए। प्रधान पञ्चहरू के गर्थे, उपप्रधान पञ्चहरू, त्यति बेला गापंशहरू के गर्थे भने गाउँ पञ्चायत सदस्यहरू, वडाका वडाध्यक्षहरू कुनै पनि घरमा सासुबुहारी बिचमा, दाजुभाइ बिचमा, दिदीबहिनी बिचमा समस्या भयो भने तपाईँको कुरा के हो, यहाँ आउनुहोस् भनेर बोलाएर सोध्ने, अर्कोलाई सोध्ने। त्यो जनप्रतिनिधि घरमा आएपछि अब यसले चाहिँ हाम्रो मिलाइदिन्छ, उसले भनेको कुरा फेरि मान्ने। हेर्नुहोस् है, त्यस्तो एउटा चाहिँ जनप्रतिनिधिको महत्त्व, उनीहरूप्रति विश्वास थियो। अहिले भनेको के हो भने दुईटाको झगडा परेर मिल्न मिल्न आँटेको ठाउँमा जब अर्को एउटा नेता भन्ने जान्छ, तिम्रो अधिकार छ, यसो होइन, लड्नुपर्छ भन्छ। अनि अर्को मान्छे भन्छ बिचमा राजनीति नगर है भन्छ। राजनीति भनेको चाहिँ फुटाउने, राजनीति भनेको चाहिँ झगडा पारिदिने, शान्त बसेको ठाउँमा गएर भन्ने अर्थ अहिले दलहरूले तपाईँको स्थापित गरे।
हजुर।
यसैले स्थानीय तहको सरकार स्वतन्त्र हुनुपर्छ। त्यो स्वतन्त्र भयो भने नै कुनै दलको नियन्त्रण बिना बालेनले जस्तो, हर्क साम्पाङले जस्तो, गोपी हमालले जस्तो काम गर्न सक्नुहुन्छ। यसैले स्वतन्त्र उम्मेदवारलाई सहयोग गर्नुपर्छ भनेर म गएको हुँ।
मत परिणाम के आउला?
मत परिणाम अहिले गणना हुँदैछ।
मतगणना हुँदैछ।
मलाई चाहिँ अहिले पनि स्वतन्त्रले नै जित्नुपर्छ भन्ने नै लाग्छ।
त्यो त्यहाँको चाहिँ आम जनताहरूको भनाइलाई आधार बनाएर भन्दै हुनुहुन्छ अथवा तपाईँ स्वतन्त्रलाई समर्थन गरेको हिसाबले भन्दै हुनुहुन्छ अथवा अहिलेको परिस्थितिलाई हेरेर भन्दै हुनुहुन्छ?
होइन, यसो होइन, मैले अहिलेको परिस्थितिलाई हेरेर भनेको। म एकदम बडा सफा बोल्ने मान्छे हो। मलाई मनमा तपाईँले कतिपय विश्लेषकहरू भन्नेलाई सोध्नु भने उसलाई एमाले जित्नुपर्छ भन्ने लागेको छ मनमा भने जसरी पनि एमाले जित्छ भन्ने तर्क र त्यो चाहिँ कारणहरू बनी बनाऊ पनि प्रस्तुत गर्छ। तर उसको आफ्नै आँखाले ग्राउन्डमा गएर हेर्दाखेरि एमाले जित्दै छैन जित्न चाहिँ, तर मैले जित्छ भन्नुपर्छ भन्ने लागेर अनि जित्छ भन्छ। उसले भन्नु नि सिधै एमाले जित्ला जस्तो चाहिँ लागिरहेको छैन, तर म चाहन्छु एमाले जितोस् भन्दिनँ नि, होइन? म चाहिँ त्यसरी भन्दिनँ। मैले हेर्दाखेरि त्यहाँको ग्राउन्ड रियालिटी स्वतन्त्र उम्मेदवारहरू सायद 11 जना थिए मैले लिस्टमा हेर्दाखेरि, होइन, किर्तिपुरमा धेरै स्वतन्त्र उम्मेदवारहरू भएको कारणले स्वतन्त्रमध्ये कसले जित्ला कसले जित्ला भन्ने खालको चाहिँ समस्या मतदातामा थियो।
हजुर।
एउटा त्यो कारणले हुनसक्छ, नत्र सबै एउटा बहाव चाहिँ स्वतन्त्र नै आयो भने हामीले सिधै भेट्न पाउँछौँ, स्वतन्त्र नै आयो भने हाम्रा कुरा सिधा राख्न पाउँछौँ, नभए पार्टीले परिचालन गर्छ भन्ने जनतामा धारणा चाहिँ मैले पाएको हो। स्थानीय तहको निर्वाचनमा यसपछि होइन 84 अब 28 महिना जति छ क्यार, 28 महिनापछि हुनेमा पनि देशैभरि स्वतन्त्रहरूले जित्ने चाहिँ ठुलो लहर आउँछ, जनताको काम हुँदो रहेछ भन्ने चाहिँ विश्वास गर्छ।
हजुर। हजुर। अब जाउँ न दुर्गा प्रसाईको विषयतर्फ। हुन त सत्तामा चाहिँ प्रहरी अनुसन्धानमा सत्ताको छाया आयो भन्ने एउटा समाचार आएको छ कि धनराज गुरुङलाई अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई सरुवा गरियो। अब यता कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री जो एमाले सांसद हुनुहुन्छ उहाँको मुद्दा पनि दरपिट भयो, उहाँलाई क्लिन चिट दियो। दुर्गा प्रसाईको अहिले बयानको कुरा आएको छ, यो खैर कतिको सत्य हो, तर बयानको कुरामा के आएको छ भने दुर्गा प्रसाईले अहिले के भन्नुभयो अरे भने बयानमा यो जुन डकुमेन्ट छ यो फेक रहेछ भन्ने कुरा मलाई पनि लागिसक्यो, युट्युबरहरूले हालिदिइहाले भनेर उहाँले युटर्न हुनुभयो कि यो जवाफबाट कि राज्य सत्ताको अगाडि केही लाग्दो रहेछ भनेर उहाँले घुँडा टेक्नुभयो कि भन्ने खालको आभासका समाचारहरू आइरहेका छन्। साँचो होला यो?
हो कि प्रहरीले आफूले चाहे जस्तो बयान गराउने सर्वत्र प्रचलन छ, एक।
हजुर।
दोस्रो कुरा, उहाँले त्यस्तो बयान दिएको होइन भनेर यो समाचार आउने बित्तिकै म उहाँलाई भेट्न पनि हस्पिटल गएको थिएँ, गएँ, भेटेँ र हस्पिटलमा गएर हेर्दाखेरि डाक्टरले योभन्दा अगाडि लेखिदिएको फोहोर ठाउँमा नबस्ने, एक्सर्साइज गर्ने, खुला ठाउँमा बस्ने, यदि त्यस्तो हुन सकेन भने पहिला उहाँको अपरेसन गरेको जुन भित्रको थियो त्यसमा समस्या आउन सक्छ भनेर पहिला डक्टर्स एडभाइजमा लेखेको जुन थियो, अहिले पछिल्लो रिपोर्ट पनि मैले हेरेँ।
ए जानुभयो, भेट्नुभयो, कुरा के भयो?
त्यो रिपोर्ट हेर्दाखेरि उहाँको पहिला जे एडभाइस दिएको थियो ठ्याक्कै त्यही बमोजिम पहिला अपरेसन गरेको ठाउँमा अहिले फेरि घाउ सुरु भएको कुरा चाहिँ रिपोर्टले देखाएको छ। मैले त्यो रिपोर्टका प्रतिहरू पनि ल्याएको छु अदालतमा प्रस्तुत गर्न।
हजुर।
अर्को, उहाँले यो जस्तो मलाई आयो वाट्सएपमा मैले त्यस्तै सार्वजनिक गरेको हुँ। त्यसमा हेर्नुहोस् दर्शकवृन्द यस्तो रहेछ भनेर बोल्दै गरेको जुन आवाज सुनिन्छ नि, त्यो आवाज मेरो होइन, मैले बोलेको होइन, सबैलाई थाहा छ।
हो।
अर्कैले बोलेको कुरालाई मैले जस्ताको तस्तै राखिदिएको मात्रै हुँ। त्यो सत्य हो कि गलत हो भन्ने कुरा अनुसन्धानले भनोस्। मैले चाहिँ सत्य नै मानेर, सत्य नै ठानेर र यसको अथेन्टिसिटी चेक गराएर उताबाट त्यो चाहिँ अथेन्टिसिटी चेक गर्ने चाहिँ विभिन्न तरिकाहरू जस्तो हाम्रो टङ्क दाहालज्यूको इन्टरभ्यूहरूमा देख्नुहुन्छ नि, मतलब उहाँको रिपोर्टहरूमा त्यो प्रोसेसबाट मैले अथेन्टिक त्यहाँ जे छ डेटा त्यो राखेको हुँ भनेर चाहिँ राखिदिएको मात्रै हो, साभार मात्रै गरेको हो भनेर उहाँले भन्नुभएको कुरा बताउनु भएको छ।
हो हो।
अब अहिले अनुसन्धानको क्रममा भएको हुनाले हो
तपाईँ यो पहिलोचोटि हामीसँग भन्दै हुनुहुन्छ, मिडियामै पहिलोचोटि भन्दै हुनुहुन्छ?
पहिलोपटक हो। र मैले हिजो भेटेँ, उहाँलाई मात्रै भेटिनँ, त्योभन्दा अगाडि भक्तपुरमा राखिएका 9 जना साथीहरूको रिहाइका लागि म गएको थिएँ होइन, प्रमुख जिल्लाधिकारीको कार्यालयमा, उहाँहरू छुट्नुभयो। अर्को हाम्रो
हो, तपाईँले भेटघाट गरेको तस्बिर आएको थियो तपाईँको सामाजिक सञ्जालमा।
हो, अनि माधव कल्पितज्यू, उहाँलाई पनि भेटेँ मैले। माधव कल्पितज्यू जो माधव खतिवडा हुनुहुन्छ, उहाँलाई पहिला प्रहरीले साइबर अपराधमा भनेर पक्राउ पुर्जी दियो, साइबर ब्युरो लग्यो, त्यहाँ लगेर एक रात राख्यो।
हजुर।
भोलिपल्ट साइबर अपराधमा त तपाईँको नलाग्ने रहेछ, अब अभद्र व्यवहार भनेर फेरि अभद्र व्यवहारको पक्राउ पुर्जी दियो, त्यो पनि मसँग यहाँ फोटो छ। उहाँले गरेको ओरेको केही नै होइन,
हजुर।
खालि दुर्गा प्रसाईज्यूको स्ट्याटस उहाँले अपडेट गरिदिएको, यति मात्रै। अब मेरो फेसबुकबाट अर्कोले स्ट्याटस अपडेट गरिदियो भन्ने हो भने दुर्गा प्रसाईले नै अभियोग लाउनुपर्छ, आरोप लाउनुपर्छ, जाहेरी दिनुपर्छ कि साइबर क्राइममा। उहाँको अनुमतिमा हो भने हुँदैन। सबै नेताको स्ट्याटस आफूले राख्दैनन्, हामी सबैलाई थाहा छ, तिनका सोसल मिडिया ह्यान्डल गर्नेहरू बेग्लै हुन्छन्।
हो।
उहाँको पनि उहाँले गर्नुभयो अनि साइबरमा भनेको थियो, भएन। त्यसपछि मैले गरेको चाहिँ के हो, मैले अभद्र व्यवहार भनेको चाहिँ मैले कुन प्रहरीलाई गाली गरेँ कि, धकेलेँ कि, अपशब्द प्रयोग गरेँ कि, मैले के गरेँ, मलाई त्यति चाहिँ भनिदिनु न भनेर भनेको होइन। तपाईँलाई छोडिहाल्ने हो, छोडिहाल्ने हो भन्दै सिडिओमा लगेर फेरि म्याथअप गरेर ल्याउनु भएको छ।
हजुर।
यो त हद भयो नि भनेर उहाँ अनसनमा बस्नुभयो। अनसनमा बसेपछि 2 दिन पश्चात उहाँ त्यहीँ ढल्नुभयो। ढलेपछि अब प्रहरी त आत्तियो, फेरि सरकार आत्तिने पनि कुरा हो, बिना कुनै कारण लगेर थुनेको छ।
अनि अनसन बसेपछि उहाँ ढल्नु भएपछि बेहोस अवस्थामै हस्पिटल पुर्याएर उहाँलाई अहिले स्लाइन दिएर राखिएको छ। उहाँलाई पनि भेटेँ मैले।
हजुर।
अब भनेको कुरा सरकारमा रहेका मान्छेहरूको सवालमा प्रहरीले भन्यो भने तपाईँ सिधै विश्वास गर्नुहोस्, त्यो 100% असत्य हो। सरकारमा भएका मान्छेको बारेमा प्रहरीले भनेका कुराहरू सबै झुटा हुन्छन् भन्ने कुरो
त्यतिसम्म सरकारको पहुँच, सरकारका कुरा प्रहरीमा लागू हुन्छ।
अहिले रवि लामिछानेज्यूको देख्नु भएको छैन? उहाँकै बारेमा आइजिपीले नै संसदमा आएर ढाँटेको हो कि होइन?
हो।
अब उहाँले नै अहिले म्याद थप्न पठाएको पठाइ गरिरहनु भएको छ नि, हो कि होइन? सरकारमा भएको बेलामा प्रहरीले भनेको कुरा र गरेको एक्सन, केपी ओलीज्यूले राष्ट्रघात हुने गरी विदेशमा पैसा राख्नुभयो भन्ने मिडियामा आएपछि अहिले तपाईँले मलाई भन्नुभयो भने नि तपाईँलाई पक्राउ गर्दैन, मलाई चाहिँ पक्राउ गर्छ। यस्तो आयो नि त्यो बारेमा मिडियामा के हो भनेर सोध्छ। तर केपी ओलीज्यूलाई सोध्यो पुलिसले, केपी ओलीज्यूलाई पक्राउ गर्यो, एकै नम्बरमा पक्राउ त केपी ओलीज्यूलाई गर्नुपर्ने हो, किन उहाँले पैसा राखेको कुरो मिडियामा आएको छ, हो कि होइन? त उहाँलाई पहिला सोधेर उहाँको बयान लिनुपर्छ, होइन र? त्यो हो नि त हामीले मान्दै आएको कानुन प्रक्रिया अनुसन्धान। अब प्रहरीले अहिले जे गर्यो त्यो 100% झुटा हो भन्ने तपाईँ प्रमाणितै भएको छ अहिलेसम्म, किनकि आइजिपीले नै संसदमा आएर ठगे, उहाँको केही छैन भनेको मान्छे अहिले आएर सबै थोक उहाँको हो भनेर भन्ने कुरा सरकारमा भएका मान्छेको बारेमा प्रहरीले बताएका कुरा सबै झुटा हुन्छन्।
हो।
अब बाहिर बसेका मान्छेको सवालमा सबै झुटा मुद्दा लगाएको हुन्छ। हेर्नुहोस्, जो एक्टिभिजममा छ उसको सवालमै, क्रिमिनल केसेसहरूमा डिफ्रेन्ट कुरा छ फेरि, तर यो पनि क्राइमै हो, crime against the state, against the people. यो भएको हुनाले हामीले यसमा अहिले विश्वास गर्न पर्नाको कुनै पनि कारण छैन। जबकि उहाँले भन्नुभएको छ मैले त्यस्तो भनेको छैन, ल ठिक छ, फेक रहेछ भन्नुभयो अरे मानौ। केपी ओलीज्यूले मेरो पैसा विदेशमा छैन भनेकै छैन त अहिलेसम्म।
हजुर।
उहाँले एउटै मात्रै कुरा भन्नुभएको छ, सही मिलेन। सही त मैले पठाएको मेरै चेक पनि कतिचोटि सही नमिलेर मैले फेरि ब्याङ्कले बोलाएर मलाई त्यहीँ सही गर्न लगाएको छ। यस्तो धेरैको हुन्छ, सायद तपाईँको पनि भएको हुनसक्छ, साइन मिलेन भनेको, यस्तो धेरैको हुन्छ। उहाँले सिग्नेचर मिलेन पो भनेको त, पैसा विदेशमा राखेको छैन त भनेकै छैन नि अहिलेसम्म, होइन र?
जानुहोस् बुझ्नुहोस् भन्नुभएको छ अस्ति नारायणहिटीबाट कम्बोडियामा 4-5 घन्टाको बाटो, जानुहोस् बुझ्नुहोस् भन्दैमा हुन्छ भने अमेरिकाको आधा ब्याङ्कको पैसा मेरै हो।
अनि बिचरालाई बोकाको मुखमा फर्सी कोच्याइदिए जस्तो जवाफ दिनुपर्छ। त्यो के भने यो राज्य विरुद्धको अपराध उहाँले गरेकोमा व्यक्तिले गएर त्यहाँ गएर 3-4 घन्टाको बाटो बुझेर आउने होइन, प्रहरीले तपाईँलाई पहिला पक्राउ गर्ने हो। म चाहिँ अहिले त्यो रमेश लेखकको ठाउँमा गृहमन्त्री थिएँ भने तुरुन्तै केपी ओलीलाई थुनिसकेको हुन्थेँ। हेर्नुहोस्, किनकि देशको पैसा विदेशमा लगेको कुरा आएको छ कि अनुसन्धान गर्नु पर्दैन, लोकतन्त्रको सुन्दरता अनुसन्धान हो। त्यो भन्ने मान्छेलाई चाहिँ पक्राउ गर्ने चाहिँ यस्तो संसारमा कहीँ नभएको मानवाधिकारको उल्लङ्घन देखादेखी श्वेत आतङ्क हो यो, सरी श्वेत आतङ्क हो। र उहाँलाई त्यही बोकाको मुखमा फर्सीको चिया जस्तै जवाफ हुन्छ। बिचरालाई अब त्यो पढेको निको नभएको हुनाले थाहा नभएको हो कि के हो थाहा छैन। यस्तो विषयमा व्यक्ति व्यक्तिले गएर विदेशमा पैसा हो कि होइन भनेर गर्ने होइन, राज्यले गर्ने हो, सरकारले गर्ने हो, प्रहरीले गर्ने हो। प्रहरीले गर्ने भनेको प्रहरीले पहिला उहाँलाई पक्राउ गरेर गर्ने हो। त्यसो पो हो त। अनुसन्धान कसरी हो के हो जनतालाई थाहा छैन, सबै जनता चाहिँ अबुझ छन् भनेर आएर प्याच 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 बोलाएको छ मिडियामा, होइन? यति तपाईँको चाहिँ घृणास्पद वाक्यहरू बोलेको छ, न कानुनी दृष्टिले मिल्छ, न नैतिकताका दृष्टिले मिल्छ, न धर्मका दृष्टिले मिल्छ, न सामाजिक दृष्टिले मिल्छ, कुनै दृष्टिले नमिल्ने मात्रै कुरा गरेर उठे जवाफ फर्काएको छ। अमेरिका भएको सबै मेरो भन्दै हुन गएर आफै चेक गरेन।
भन्दैमा हुन्छ भने।
हुन त यो देशका जनतालाई फेरि यस्तै नेता चाहिने रहेछ। यिनलाई व्यवस्थामा समस्या छ, या तपाईँको चाहिँ यी नेतामा समस्या छ। व्यवस्थै तपाईँले पटक पटक भ्रष्टाचार गरे पनि पटक पटक प्रधानमन्त्री भइरहन पाउने व्यवस्था संविधानमा लेखाएको छ, यो संविधान अन्त्य गर्नुपर्छ। दुईचोटिभन्दा धेरैचोटि यत्रोचोटि किन प्रधानमन्त्री हुने भनेर त्यही जनता फेरि भुक्छ। अनि उसैले फेरि पटक पटक जतिपटक पनि प्रधानमन्त्री हुन पाउने संविधान र व्यवस्था चाहिँ मान्नुपर्छ भन्छ।
तपाईँले संविधानमै जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा फेर्न पाउने लेख्नु भएको छ, अनि मर्ने बेलासम्म प्रधानमन्त्री भयो भनेर गाली गर्नुभएको छ। फेरि जनताले बुझाउन खोज्ने मान्छेको कुरा बुझ्दैनन् फेरि। त्यसो भए जनतालाई चाहिएको यस्तै रहेछ, केही समय दुःख भोग्नै पर्छ। आफूले गरेको कर्मको दुःख त आफैले भोग्ने हो, जनताले गरेको कर्मको दुःख केही समय भोगेपछि त्यसपछि यो एउटा साइकल हुन्छ कि चक्र, त्यो चक्र पुरा नभइकन अर्को अवस्थामा हामी पुग्दैनौँ। अहिले पुरा चक्र मार्दैछ यसले कि यति आतताईहरूको शासन, खुलेआम आफू चाहिँ जे पनि गर्ने अनि यो गलत भयो भन्नेलाई समातेर थुनिदिने, यो चक्र पुरा हुँदैछ।
त्यो त यो न्यायालयलाई त हामीले भन्दा तपाईँले बुझ्नुहुन्छ, हुन त सम्मानित अदालत त हामी सबैले सम्मान गर्नुपर्छ, तर एमालेको जग्गा विवाद जहिले पनि हेर्न नभ्याइने हेर्न नभ्याउने भन्दै सरेको सरे गरिरहेको छ, यो के हो?
चाहँदाखेरि जुन मुद्दा जहिलेसुकै पनि जसरी पनि फ्याट फ्याट छिनेर गर्ने गरेको यो जुनसुकै प्रणालीबाट भए पनि त्यो देखिएकै छ, प्रष्ट हो हैन। अब नचाहँदाखेरि जनताका मुद्दा त तपाईँको होइन, राष्ट्रियताका मुद्दा, भ्रष्टाचारका मुद्दा चाहिँ यस्तो हुन्छ।
जहिले पनि हेर्न नभ्याइनेमा आउँछ।
हेर्नुहोस्, समस्या छ यहाँ, समस्या छ।
हजुर, अब अर्को विषयमा जाउँ। यो बीआरआईको चर्चा अहिले छ। प्रधानमन्त्रीज्यूको मङ्सिर 17 गते चीन भ्रमण तय भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा वाङ यीको निमन्त्रणामा दस्तावेज पनि चीन पुगेर आउनुभयो। उहाँले लोन हामी लिनु हुँदैन भनेर मैले स्पष्ट कुरा चीनलाई राखेको छु भन्दै हुनुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर सञ्चारकर्मीलाई। अर्को बीआरआईमा हाम्रो समझदारी भएको छ, हाम्रा नेताहरूले अक्षर अक्षर केलाएर यसमा निर्कुल गर्नुहुन्छ उहाँले भन्नुभएको छ। अब झलनाथ खनालले के भन्नुभएको छ भने, उहाँ पनि पूर्व प्रधानमन्त्री नै हो, उहाँले के भन्नुभएको छ भने बीआरआईको नाममा अनुदानमा चाहिँ आएका उद्योग धन्दाहरू बेचेर खाएका छन्, बेचेर खाने भनेर उहाँले काङ्ग्रेसप्रति लक्षित गर्दै यस्तो खालको टिप्पणी दिनुभएको छ। उहाँ पनि चीन दौडिसक्नुभयो, जानु भइसक्यो, शीर्ष नेतालाई भेटघाट गर्ने भन्ने उहाँको कार्यक्रम छ। यो के हो? बीआरआईले त बडो ठुलो विषय, चर्चाको विषय, यहाँ त लोन ऋण भनेका छन्, ऋण लोन भनेका छन्, यो आम जनताले नबुझ्ने त यो घुम्रामा राखेको विषय जस्तो देखिएको छ। खास यो विषय के हो नेपालज्यू?
शीर्षक यो होस् कि त्यो होस्, मैले अघि एउटा प्रश्नको सन्दर्भमा जोडेको थिएँ। अहिलेसम्म विदेशबाट आएको कुनै पनि
हजुर।
रकमको सदुपयोग भएको छैन, यिनीहरूले हसुरेकै मात्रै छन्, सदुपयोग भएकै छैन। त्यसैले हामीलाई कुनै पनि प्रकारको अहिले झन् ऋण त जरुरी नै छैन, कुनै हालतमा छैन। अनुदान हाम्रा योजना हामीले हाम्रो आफ्नो स्वार्थ, हाम्रो आफ्नो हित अनुसार योजना बनाएका छौँ भने जनतालाई त्यो योजना देखाउनुपर्छ र त्यही योजनामा खर्च गर्ने गरिकन ल्याउनुपर्छ। तर नेपाललाई अहिले नेपालीले नै बनाउन सकिन्छ। हामीलाई कुनै यो देशको लोन सन इत्यादि जरुरी छैन। यो वा त्यो म कुनै पनि, म एमसिसीको पनि विरोधी नै हो। एमसिसी तपाईँको अनुदान भनेर आएर
अहिले त यहाँ विभिन्न कुरा आएको छन्। प्रधानमन्त्रीमाथि ब्रिफिङ गरियो, आज मन्त्री परिषदको बैठक पनि बस्दैछ। अब रातिसम्म केही कुरा होला बैठकमा, यो भयो प्रधानमन्त्रीजीको चीन भ्रमण यस्तो उस्तो, यति ठुलो बनाइएको छ कि यो चीन भ्रमण भनेको त एकदमै ठुलो उपलब्धिमूलक हुने हो कि अथवा यसलाई चर्चाको शिखरमा पुर्याइएको छ नि। यो बीआरआईको विषय आइरहेको छ, प्रधानमन्त्रीज्यूले ब्रिफिङ गर्नुभयो भन्ने विषय आएको छ, पूर्व परराष्ट्र मन्त्रीसँग छलफल गरियो भन्ने विषय आइरहेको छ। समाचारै अहिले चीन भ्रमण र बीआरआई
अनि त्यत्रो 87 जना जानु परेको किन हो?
हो, 87 जना मात्रै
विदेश गएर तपाईँको चाहिँ त्यहाँको फ्रीको खाएर आउने, नेपालको अलिअलि खर्च गर्ने बाहेक यिनको कुनै काम छ?
भनिएको छ।
अहिलेसम्म विदेश गएर त्यहाँका बाटाघाटा, त्यहाँका नेताका संस्कार, त्यहाँको तपाईँको चाहिँ शिक्षा पद्धति, अपराध अनुसन्धान कसैलाई नछोडिकन त्यो चिनमा त मृत्युदण्ड छ नि, चिन गएर बिआरआई सिआरआई केही पनि ल्याउनु पर्दैन अनुदान, मृत्युदण्डको व्यवस्था लिएर आऊ न भ्रष्टाचारीलाई, त्यति भए पुग्छ। गर्नुपर्ने त्यो छ। यहाँ भ्रष्टाचारीको सबै
ए चीनबाट ल्याउनु पर्ने मुख्य विषय भनेकै मृत्युदण्ड।
मृत्युदण्ड चिनबाट ल्याउनु पर्यो, त्यही हो, अरू केही पनि अनुदान सनुदान केही चाहिँदैन। भ्रष्टाचारीलाई मृत्युदण्ड, स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरेर गर्ने बित्तिकै 10 वर्षको बजेट बन्ने त यहीँ पैसा निस्किन्छ त, किन चाहियो? अनि विदेश घुमेको छ घुमेको छ, विदेशबाट सिक्नु चाहिँ केही छैन।
विदेशी नेतालाई हेरेर बडा यिनीहरू कति मूर्ख रहेछन्, हामी जति पनि भ्रष्टाचार गर्नु नजान्ने भनेर हाँसेर फर्किन्छन् होला यिनीहरू। त्यो बाहेक केही देखिँदैन उपलब्धि।
हजुर। पूर्व प्रधानमन्त्री झलनाथ खनाल उहाँ आफैमा पनि क्लिन मान्छे होइन, किनभने उहाँका विभिन्न विषय आएका छन्। तर उहाँले के भन्नुभएको छ भने चिनले अनुदानमा बनाइदिएको उद्योग धन्दा बेचेर खाने साथीहरू यिनै हुन् भनेर भन्नुभएको छ। यो अनुदानको नाममा चाहिँ भएको भ्रष्टाचारको कुरा पनि यहाँ विषय छ नि।
सही हो, अहिलेसम्म तपाईँको चाहिँ साझा यातायातदेखि लिएर
चिनले बनाइदिएका परियोजनाहरूमा धेरै भ्रष्टाचार भएको छ, खाने काम भएको छ भन्ने कुरा आइरहेको छ।
विदेशीले बनाइदिएको बाटो भत्किँदाखेरि एक चपरी माटो हाल्ने हाम्रो चाहिँ जाँगर छैन। हेर्नुहोस् है, देश निर्माण गर्ने कुरामा त दृष्टिकोणै छैन कि। अब संसदमै चाइनाबाट पनि माग्ने हो, अमेरिकाबाट पनि माग्ने हो भनेर सबै माग्नेहरूको उनको जीवनमा भोट माग्ने, अनुदान माग्ने, चन्दा माग्ने, माग्दा भएन भने बन्दुक देखाएर माग्ने, कसैले मिडिया देखाएर माग्ने, माग्नेहरूकै मात्रै झुन्ड छ र दिमागमा माग्ने बाहेक केही पनि छैन। देशलाई उँभो लगाउन आफ्नै जनशक्ति प्रयोग गरेर राष्ट्रिय उत्पादन सेना, निर्माण सेना, सेवा सेनामा युवालाई जोडेर चाहिँ आफै बनाउनुपर्छ देश भन्ने छैन।
हजुर।
अनि यस्ता मान्छेहरूबाट बन्छ त देश? छलफल हुनुपर्ने के हो के? देश बनाउने मोडालिटीको बारेमा छलफल हुने त माग्ने र लोन माग्ने कि अनुदान माग्ने भन्ने बारेमा छलफल गर्न कति लाज हुनुपर्ने होइन। देश बनाउने बारेमा त अहिलेसम्मै छलफल भएको छैन। अलिअलि भयो पञ्चायतमा, कसरी विदेशी तपाईँको चाहिँ उसलाई रोक्ने होइन, आधारहरू कसरी निर्माण गर्ने। बहुदल अन्त्य नगरिकन हुँदैन, संसदीय व्यवस्था अन्त्य नगरी हुँदैन।
हजुर। अब अन्त्यमा नेपालज्यू, दुर्गा प्रसाई कम्बोडियाको विषयले अनुसन्धानमा, रवि लामिछाने सहकारी प्रकरण अनुसन्धानमा, कुलमान घिसिङ उद्योगीहरूलाई बकौता नतिरे लाइन काट्छु भन्ने विषयमा तारोमा, यस्तै तारोमा नयाँ शक्तिहरू बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल उहाँहरू पनि अहिले यो व्यवस्था अथवा यो अवस्थामा आएका यी पात्रहरू जो स्वतन्त्र भएर आए उनीहरू पनि निशानामा छन् भन्ने चर्चा छ, त्यस्तो हो?
होइन, यो उहाँहरूले सकेसम्म सबैलाई गर्नुहुन्छ, सबैलाई गर्नुहुन्छ। हिजो पनि गरेको, अहिले देखिएको न हो। योभन्दा धेरै त हिजो पक्राउ परेको थियो नि एमसिसीको विरोध गर्दा। यिनीहरू सबै एमसिसीका समर्थक त हुन् होइन र? सिमाना मिचिएको विषयमा योभन्दा धेरै मान्छे पक्राउ परेका थिए त, अहिलेसम्म पनि मुद्दा छन् होइन र? अनि त्यो एउटै ग्याङको एउटाले अर्कोलाई ठोक्छ कहिलेकाहीँ, त्यो हाम्रो चर्चाको विषय हुनु हुँदैन।
हजुर।
तिनीहरू एउटै ग्याङका हुन्, अलोकतान्त्रिक विदेशीबाट सञ्चालितहरूको झगडा छ आपसमा, कसले बढी खाने भन्ने। हामी जो यो व्यवस्था विरोधीहरू छौँ त्यो अर्को हाम्रो भङ्गालो छ।
हजुर।
यो भङ्गालोमा धेरै मान्छेलाई ती मिडियामा आएका छैनन्, चर्चा भएको छैन।
तर उहाँहरू एक हुनुपर्ने, नयाँहरू भनिएका अथवा स्वतन्त्र भनिएकाहरू पनि एक हुन सक्नु भएन, यो चाहिँ विडम्बना हो भन्ने विषय छ नि।
होइन, नयाँ भनेर भन्दै चिन्दैखेरि गल्ती चिन्ने त नयाँ हुँदै होइन त। उहाँहरू त पुरानैमा मिसिन नयाँको एउटा नाम
होइन, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल अथवा तपाईँ जस्तो स्वतन्त्र उम्मेदवारहरू एक हुनुपर्ने थियो।
ए होइन। उहाँहरू यसो छ, उहाँहरूको सवालमा चाहिँ अहिले भन्न मिल्दैन। उहाँहरू स्वतन्त्र उठेर जित्नु भएको हो, उहाँले अहिले दल गठन गर्न मिल्दैन। स्वतन्त्र मेयर भएको हुनाले अरू जुनसुकै पार्टीका पनि वडा अध्यक्षहरूले उहाँलाई सहयोग गर्नुभएको छ नि, दल गठन गरेपछि त्यो सहयोग पाउनुहुन्न, काम गर्न सक्नुहुन्न। एउटा हेर्नुहोस्, यसैले कानुनी दृष्टिले पनि उहाँले दल भनेर भोट मागेको होइन, स्वतन्त्र भनेर मागेको हो नि त। उहाँहरूको कार्यकाल स्वतन्त्र नै रहेर बिताउनुपर्छ,
हजुर।
नैतिकता हुन्छ नि त होइन। यो मैले बोलेको कुराले कतिलाई तपाईँको रिस उठ्न सक्छ, कतिलाई गुनासो उब्जिन सक्छ, तर म सत्य बोल्ने मान्छे हो सधैँ कि उहाँले स्वतन्त्र भनेर जित्नु भएको हुनाले कानुनी दृष्टिले, नैतिक दृष्टिले उहाँको कार्यकाल स्वतन्त्र नै रहेर पुरा गर्नुपर्छ। र बाहिर हामी जस्ता अरू जो जो मान्छेहरू छन् उनीहरूलाई ल सङ्गठन गर्दै गर्नुहोस्, तपाईँहरूलाई मेरो समर्थन छ भनेर आएर पछि उहाँहरू अध्यक्ष नै बस्नुहोस्, संरक्षक बस्नुहोस्, तर उहाँहरूले पार्टी गठन गरेर सङ्गठन गर्दै हिँड्न चाहिँ मिल्दैन।
हजुर।
यो मिल्दै मिल्दैन। म त चित्त दुखे पनि सत्य कुरा बोल्ने मान्छे हो होइन।
हजुर।
त्यो सीमा उहाँहरूले बुझेर पनि होला एकै ठाउँमा आउन बेग्ला बेग्लै हुनु भनेको स्वतन्त्र भइरहनु हो, एकै ठाउँमा आउनु भनेको पार्टी गठित हुनु हो। राजनीतिक दल सम्बन्धी ऐनको दफा 3 ले पनि के भन्छ भने समान विचारधारा भएका व्यक्तिहरूको समूह, समान दर्शन, राजनीतिक दर्शन भएकाहरूको, अनि एकै ठाउँमा आएपछि विभाजित नभए जस्तो हुन्छ। तर मान्छे बेग्ला बेग्लै ठाउँमा बसेर पनि एउटै कुरा एउटै आवाज बोलिरहेछ भने त्यो शक्ति एकीकृत बनेर आउँछ। गुठी विधेयक विरुद्धको आन्दोलन सरकार झुक्यो नि, दल त गठन भएको थिएन, तर तपाईँको चाहिँ save the Newa valley, save Newa भ्यालीले गर्यो, अरू मङ्का खला लगायत धेरै त्यसमा सहभागी भए। हामी थियौँ अदालतमा, हामी त्यो विरुद्ध विधेयक विरुद्ध लडिरहेका थियौँ। यसो भएको हुनाले हामीले पुरानैहरू जसले आफूलाई नयाँ भने पुरानै थिए भन्ने अब त प्रमाणित भइसक्यो। मैले भन्दा भन्दा मात्रै होइन कि व्यवहारले प्रमाणित भइसक्यो। त्यसैले त्यहाँ झुकिन भएन। दोस्रो, किन नमिलेका होलान् भन्नेमा एकदम तथ्यपूर्ण असाध्यै सत्यतामा आधारित यसको वास्तविकता बताउँछु। त्यो के हो भने,
हजुर,
जसलाई मिलेन भने खानै पाउँदैनन्, जसलाई सिद्धान्तका लागि, देशका लागि, देशको भविष्यका लागि मिल्नु छैन, जसलाई मिलेन भने उसको पेसा नै अन्त्य हुन्छ, ठग्ने पेसा। त्यही भएर उसले मिल्न जरुरी छ, मिल्न ऊ बाध्य छ, किनकि राजनीति गरेन भने उसको घरमा चुलो बल्दैन। उसको पेसा कहिले चन्दा माग्ने, कहिले तपाईँको समाजसेवा हुँ, सेवक हुँ भनेर ठग्ने, नेता हुँ भनेर ठग्ने काम हुन्थ्यो। यी मान्छेहरूले दल खोलेनन् भने यिनीहरूले बिहान बेलुका खाने पैसा कहाँबाट आयो भनेर देखाउनै सक्दैनन्। यिनीहरूलाई बिहान बेलुका दुई छाक खान पनि राजनीति गर्नु छ। तर तपाईँले सबै स्वतन्त्र जस्ता मान्छेहरू, हामी जस्ता मान्छेहरू हेर्नु भने यिनीहरू आफ्नो पेसा गरेका, आफ्नो व्यवसाय गरेका, आफ्नो श्रममा बाँचेका, तर राजनीति गर्ने मान्छेले जीवनको एक छाक पनि आफैले कमाएको परिश्रम परेको पैसाले खाएको छैन। हेर्नुहोस्, यसैले न मेरो पद गुम्छ, त्यसैले म सिद्धान्त छोड्दिनँ, न मेरो उहाँहरूसँग सम्झौता गरेन भने शक्ति घट्छ, त्यसैले म देश छोड्दिनँ, भनेको देशभक्ति छोड्दिनँ। म कसैसँग मिल्न कुनै लोभले जान्न। मैले उदाहरण भनेको म भनेको चाहिँ यसैले असल र इमान्दार मान्छेहरू अव्यवहारिक हुन्छन्। अब व्यवहारिक चाहिँ को हुन्छ भन्दा जहाँ पनि यताउता चाटचुट्ट गर्ने, मिल्ने मिलाउने अनि खाइरहने, यसलाई हामी व्यवहारिक भनेर बुझ्छौँ। इमान्दार मान्छे अव्यवहारिक हुन्छ भन्छौँ। नमिलेका किन होलान् सोच्नु न। काङ्ग्रेस एमाले मिलेन भने त छाकै टर्दैन त, होइन र? खान पनि मिल्नु परेन। तर म र बालेन, म र हर्क साम्पाङ, म र गोपी हमाल मिलेन भने हर्क साम्पाङको, गोपी हमालको, बालेनको छाक रोकिन्छ? रोकिँदैन। आफ्नो गरेर खानुभएको छ, आफ्नो पेसा व्यवसाय। यहाँ तपाईँले कति देख्नुहुन्छ विद्वान, वरिष्ठ, होइन, तपाईँको चाहिँ देशभक्त मान्छेहरू एक्लै एक्लै किन हिँडेका छन् भने यिनीहरूलाई अर्कोसँग मिलेन भने छाक नटर्ने समस्या छैन। तर राजनीतिकर्मीको छाक टर्दैन मिलेन भने। यसैले सत्यको धन खाने मान्छे मिल्न हतार गर्दैन, उसले देशलाई केन्द्रमा राख्छ।
हजुर, हस्,
यसकारण हो। तर पनि मिल्नै नपर्नेहरू मिलेका मिलेछन्, जो मिलेको कारणले देशलाई घाटा छ। हामी मिल्नै पर्नेहरू मिलेका छैनौँ, नमिलेको कारणले देशलाई घाटा छ। यसैले मिल्न नपर्ने होइन, मिल्नै पर्नेहरू एक ठाउँमा आउन जरुरी छ। यसका लागि म चाहिँ कुनै पनि जोसुकै मान्छेलाई जो यो संसदीय व्यवस्थाको विरुद्धमा छ उसलाई नेता मान्न तयार छु। मलाई एउटा ठाउँमा पनि कुनै समितिमा पनि नराखे हुन्छ। म त्यस्तो नेतृत्वको, जनवादी देशभक्त नेतृत्वको छातीमा फोटो टाँसेर मेची मायाकाले आफै गाडीमा तेल हालेर खर्च गरेर म प्रचार गर्दै हिँड्छु।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद।
आभार व्यक्त।